आज हामीले लेसन 24 को मुन्नावा 정보मा 한국의 은행 भन्ने कुरा पढ्नेछौँ। कोरियाको बैंक है, कोरियाको बैंक एकदम ध्यान दिएर सुन्नु है। कोरियाको बैंक पहिला चाहिँ अब ब्याङ्कको कुराकानी गर्दा यो काउन्टरहरू भयो, यो त हामीले सामान्य देखिरहेको कुरा हो यो ब्याङ्क हैन। काउन्टरहरू यहाँ छन्, मान्छेहरू सेवा गराइहरू गएका छन्। ल अब जाउँ हामी यहाँबाट सुरु लाइन है यो एकदम ध्यान दिनु है। 한국에서 भनेको कोरियामा, यहाँहरू पनि कोरिया जाने हो। त्यो कोरियामा 생활할 때는 भनेको जीवनयापन गर्ने बेलामा, यो जीवनयापन गर्ने बेलामा भनेको के हो भने कोरियामा गएर बस्ने बेलामा हैन। कोरियामा गएर बस्दाखेरि तपाईँहरू कोरियामा अलि लामो समयसम्म बस्नुहुन्छ भने जीवनयापन गरेको हुन्छ कोरियामै हो। त्यो जीवनयापन गर्ने बेलामा 필요한 것 중에 आवश्यक कुरा मध्येको धेरै आवश्यक पर्छ। कोरियामा गएर बस्दाखेरि हामीलाई आवश्यक धेरै कुराहरू पर्छ, त्यसमध्येको 하나는 एउटा चाहिँ 은행 계좌를 개설하는 것입니다। ब्याङ्कको एकाउन्ट खोल्ने अथवा ब्याङ्कको खाता खोल्ने कुरा हो। तपाईँहरू एकदम ध्यान दिनु है, कोरियामा जीवनयापन गर्ने बेलामा आवश्यक पर्ने धेरै कुरा मध्ये एउटा आवश्यक पर्ने कुरा के रहेछ त? ब्याङ्कको खाता खोल्ने कुरा रहेछ। एकदम आवश्यक पर्ने कुरा रहेछ क्या कोरिया गयो भने। 계좌가 있어야 भनेको खाता भयो भने मात्र। यो ग्रामर कसरी प्रयोग भएको छ भने अ आ य हे प्लस या, यो भने मात्र। हेर्नु त, यो भनाइ मात्र क्या। 계좌가 있어야 भनेको खाता भयो भने मात्र 예금 जम्मा गर्न सकिन्छ, 송금 remittance गर्न सकिन्छ, 외환 거래 विदेशी मुद्राको कारोबार गर्न सकिन्छ। 거래 भनेको कारोबार, 외 भनेको बाहिरी, 환전बाट 환 मात्रै आयो। ख्याल गर्नु है, 환전 साट्ने कुरा, वे बाहिरी भनेको 외환 भनेको बाहिरी मुद्रा भन्ने बुझ्नुपर्छ है। 등 आदि 다양한 금융 서비스를 이용할 수 있습니다। विभिन्न प्रकारका वित्तीय सेवाहरू प्रयोग गर्न सकिन्छ। तपाईँसँग खाता भयो भने मात्रै जम्मा गर्न पाइयो, रेमिटान्स गर्न पाइयो, अनि विदेशी मुद्राको कारोबार गर्न पाइयो जस्ता आदि विभिन्न प्रकारको सेवाहरू प्रयोग गर्न पाउनुहुन्छ। यी 회사에서 받는 임금도 कम्पनीमा पाउने स्यालेरी पनि 보통 प्राय 개인 계좌로 이체되기 때문에 तपाईँको व्यक्तिगत, 개인 भनेको व्यक्तिगत 계좌로 खातामा 이체되기 때문에 भनेको खातामा ट्रान्सफर गरिने भएको कारणले 한국에서 कोरियामा 생활하기 위해서는 जीवनयापन गर्नको लागि 은행 계좌가 꼭 있어야 합니다। ब्याङ्कको खाता अनिवार्य हुनैपर्छ। यति सजिलो लाइन छ कि कुरै छोड्नुहोस्, इजी। कोरियामा जीवनयापन गर्ने मध्ये आवश्यक पर्ने कुरा भनेको एउटा ब्याङ्कको एकाउन्ट हो, ब्याङ्कको खाता हो। त्यो ब्याङ्कको खाता भयो भने मात्र तपाईँले जम्मा गर्न सक्नुहुन्छ, रेमिटान्स गर्न सकिन्छ, विदेशी मुद्रा कारोबार गर्न सकिन्छ, अथवा धेरै ब्याङ्किङ प्रणालीहरूको प्रयोग गर्न सकिन्छ। भएन भने त हुँदैन। खाता भएन भने कहाँ गएर जम्मा गर्ने, कहाँबाट तपाईँले यहाँ नेपाल पैसा पठाउने हो कोरिया खाता भएन भने? त्यही भएर खाता हुनैपर्छ। अनि अर्को खाता हुनै पर्ने कारण के छ भने कम्पनीमा, सुन्नु है, कम्पनीमा चाहिँ तपाईँले प्राप्त गर्ने जो स्यालेरी हुन्छ प्रत्येक महिना पाउने, त्यो स्यालेरी पनि तपाईँकै खातामा आउने हुन्छ। कुनै पनि कम्पनीले, कोरियामा भएको 100% कम्पनीले, कुनै पनि कम्पनीले तपाईँलाई क्यास पैसा दिँदैन स्यालेरीको रूपमा। जुनसुकै कम्पनीले पनि 100% कम्पनीले खातामा हालिदिने हो। त्यो खातामा ट्रान्सफर गर्ने कुराले के भन्छ त? 계좌로 이체되기 때문에 भनेको खातामा ट्रान्सफर गर्ने भएको कारणले खाता हुनै पर्यो। ल, पहिलो लाइनमा के छ त? कोरियामा बस्ने आवश्यक पर्ने कुरा मध्ये एउटा खाता हुनै पर्ने कुरा व्यक्त गरेको छ। अर्को हेरौँ, अब खाता खोल्दाखेरि के के चाहिन्छ? 계좌를 개설할 때는 खाता खोल्ने बेलामा 여권 पासपोर्ट, 외국인 등록증 विदेशी परिचय पत्र। यो भनेको के हो भने यो विदेशी परिचय पत्र भनेको तपाईँ कोरियामा विदेशी हो तर लिगल्ली बस्नु भएको छ, सरकारले लिगल्ली बस्नको लागि दिने एउटा प्रमाणपत्र जस्तो एउटा सानो कार्ड हुन्छ, नेपालको अहिले डिजिटल लाइसेन्स जस्तै हो, त्यस्तो खालको कार्डलाई 외국인 등록증 भनिन्छ।
वा भनेको र 함께 सँगै 임대 계약서나 अब तपाईहरु भिजा चेन्ज गर्नु भएको छ भने भाडाको सम्झौता पत्र हुनुपर्छ र 공과금 भनेको महसुलहरू, जस्तै महसुल भनेको विद्युतको महसुल हुन सक्छ, पानीको महसुल हुन सक्छ, ती महसुलहरू आदि 청구서와 भनेको दाबी पत्र र 같이 भनेको जस्ता 한국 내 कोरियाभित्र 거주지를 भनेको बसोबास गरिरहेको 증명할 수 있는 भनेको प्रमाण दिने 서류가 필요합니다 कागज आवश्यक पर्छ। अब ब्याङ्कको एकाउन्ट खोल्दा नेपालमा नि मलाई लाग्छ ब्याङ्कको एकाउन्ट खोल्दा पहिला पहिला कि त बिजुली बिल चाहिन्थ्यो कि त पानीको बिल तिरेको चाहिन्थ्यो कि। तर आजभोलि चाहिँ नेपालमा खासै खाता खोल्दाखेरि त्यो बिजुली बिल र पानी बिल माग्दैन जस्तो लाग्यो मलाई, माग्दैन। पहिला चाहिँ अनिवार्य थियो, तपाईँ भाडामा बसेको घरमा पनि त्यो भाडामा बसेकै घरको भए पनि पानी बिजुलीको त्यो कुनै कार्ड चाहिन्थ्यो क्या एकाउन्ट खोल्नको लागि हो। अनि कोरियामा चाहिँ पहिला पहिला कस्तो गर्थ्यो त भने पहिला पहिला पासपोर्टबाट पनि कोरियामा मस्तसँग खाता खोलिदिन्थ्यो ब्याङ्कले, हाम्रो विदेशीहरूको पासपोर्टबाट पनि सिधै खाता खोलिदिन्थ्यो। तर आजभोलि 외국인 등록이 नभएसम्म झ्याप्प खाता खोल्दैन ब्याङ्कहरूले, ख्याल गर्नु है। पासपोर्टबाट खाता खोल्ने अनि इलिगल पनि मान्छे बस्यो भनेर 외국인 등록증बाट मात्रै खाता खोलिदिन्छ पासपोर्ट, अनि 외국인 등록증 भयो भने फेरि कम्पनीसँग एकदम रिलेसन छ, कम्पनी राम्रो छ भने फेरि कम्पनी रिफर गर्यो भने फेरि पासपोर्टबाट मात्रै पनि खाता खोलिदिन पनि सक्छ, नत्र ब्याङ्कमा कोरियामा खाता खोल्नलाई के छ 외국인 등록증 चाहिन्छ। यो 외국인 등록증 भनेको तपाईँहरू कोरिया गएको 3 महिनाभित्र बनाउने हो, गएको 1-1.5 महिनामै बन्छ कोरिया प्रवेश गरेको है, म्याक्सिमम 3 महिनासम्म बनाउनुपर्छ। अब खाता खोल्ने बेलामा चाहिने कागजातहरूमध्ये मेन भनेको पासपोर्ट चाहियो, विदेश दर्ता कागज चाहियो र सँगै इम्दे ख्याक्स भनेको भाडामा बसेको सम्झौता पत्र, यो तपाईँको भिजा अनुसारको फरक फरक कुराहरू चाहिन्छ, यो हामीलाई यी चाहिँदैन। अनि यो विद्युत खालका भुक्तानहरू, विभिन्न महसुल गरेका दाबी पत्र जस्ता कोरियाभित्र बसोबास गरिरहेको प्रमाण जनाउने विभिन्न अन्य डकुमेन्टहरू आवश्यक पर्छ भनेको छ। तर हामीलाई चाहिँ कम्पनीले रिफर गर्यो भने यकोन र वेगुगिन 등록증 भयो भने सिधा सिधा कोरियामा चाहेको ब्याङ्कमा हामीले खाता खोल्न सक्छौँ। ओके, अर्को हेरौँ खुइगो अनि उन्नेङमादा भनेको ब्याङ्क पछि प्रत्येक ब्याङ्कमा 외국인 고객을 위한 विदेशी ग्राहकहरूको लागि 서비스가 다르기 때문에 सेवा फरक पर्ने भएको कारणले ब्याङ्क अनुसार सेवा हुन्छ नि त है, नेपालमा पनि छ होइन, कुनै कुनै ब्याङ्कले के सेवा दिन्छ, कुनैमा के सेवा दिन्छ। त्यही भएर ग्राहकको लागि, विदेशी ग्राहकहरूको लागि ब्याङ्क अनुसार चाहिँ के छ सेवा फरक भएको कारणले हेदाङ उन्नेङोई भनेको सम्बन्धित ब्याङ्कको अथवा प्रत्येक ब्याङ्कको जुन हेर्न मन लाग्छ त्यही ब्याङ्कको वेबसाइट तथा 고객센터를 통해 ग्राहक केन्द्रको मार्फत 구체적인 भनेको वास्तविक 상황을 अवस्थालाई 확인한 후 चेक गरेपछि 가장 सबैभन्दा 적합한 은행을 선택할 수 있습니다. सबैभन्दा उचित, 가장 भनेको के सबैभन्दा, 적합한 भनेको के उचित, 은행을 ब्याङ्कलाई 선택할 하는 것이 좋습니다. अब तपाईँले यहाँ के भन्नु त भन्दाखेरि कुन ब्याङ्कमा खाता खोल्ने त, अब यो फलानु ब्याङ्कमा खाता खोल भनेर त्यहाँ सिकाउनु कुरो भएन, ब्याङ्कहरू धेरै छन् कोरियामा नेपालमा जस्तै गरी होइन। अब कस्तो ब्याङ्कमा खाता खोल्ने त भन्दाखेरि विदेशी ग्राहकहरूको लागि ब्याङ्क अनुसार उनीहरूले दिने सेवाहरू फरक पर्छ र ती सेवाहरूको बारेमा वेबसाइटहरूमा हुन्छ अथवा कल गरेर सोधेर हुन्छ कि तपाईँलाई एकदमै उचित हुने, तपाईँलाई मिल्ने ब्याङ्क एकाउन्ट खोल्नै पर्छ। यो ब्याङ्कमा खोल भनेन, खोल्दाखेरि यो यो चाहिन्छ, तर ब्याङ्क अनुसार चाहिँ चाहिने डकुमेन्टहरू फरक हुनसक्छ, ब्याङ्क अनुसार चाहिँ फरक हुनसक्छ। तर के भन्नु त भन्दाखेरि आफूले रोजेर आफूलाई उचित लाग्ने खालको ब्याङ्कमा खाता खोल्ने भन्न खोजेको है। ल अब जाउँ कोरियाको ब्याङ्क चाहिँ कति कति समयमा सञ्चालन हुन्छन् भन्ने कुरामा। ल हेरौँ, 한국의 은행은 कोरियाको ब्याङ्क चाहिँ 보통 प्राय 평일 오전 9시부터 평일 भनेको 월요일부터 금요일까지 आबन्धनीलाई बिहान 9 बजेबाट 오후 भनेको बेलुकाको 4시까지 영업을 하고 4 बजेसम्म 영업을 하다 भनेको सञ्चालन हुन्छन्। र के त भन्दाखेरि कोरियाका ब्याङ्कहरू अधिकांश प्राय यो छुमालमा बन्द हुन्छ है, शनिबार आइतबार बन्द हुन्छ, 평일मा खुल्छ र 9 देखि 4 बजीसम्म खुल्छ, बाँकी समय बन्द हुन्छ। अब 공휴일이나 सार्वजनिक बिदा अथवा 주말에는 सप्ताहन्तमा चाहिँ 문을 열지 않습니다 भनेको ब्याङ्क ओपन हुँदैन, ढोका खुल्दैन।
सार्वजनिक बिदा पऱ्यो भने ब्याङ्क बन्द हुन्छ, अनि सप्ताहन्त भनेको शनिबार पनि ब्याङ्क बन्द हुन्छ, आइतबार पनि ब्याङ्क बन्द हुन्छ। क्लेश त्यही भएर किन भन्दाखेरि ब्याङ्क जम्मा 9 देखि 4 बजीसम्म खुल्छ, त्यही पनि काम गर्ने दिनमा खुल्छ। भनेपछि कोरियामा मान्छे धेरै व्यस्त छ हैन। कोरियामा मान्छे मैले भनेको थिएँ नि तपाईँहरूलाई, कोरियामा कस्तो हुन्छ भने सुन्नुहोस् है, कस्तो हुन्छ भने ब्याङ्कमा मान्छे पैसा निकाल्न राख्नलाई जाँदैन। ब्याङ्कमा त्यति धेरै मान्छेको भिड हुँदैन कोरियामा, किनभने पैसा राख्न र निकाल्न ब्याङ्कमा गर्ने भने त उसको काम कम पर्छ नि त ब्याङ्कमा। पैसा राख्न पनि एटिएम मेसिनबाट राख्न मिल्छ, झिक्नु पनि एटिएमबाट झिक्न मिल्छ। भनेपछि ब्याङ्कमा मान्छे किन जान्छ? खाता बिग्रियो, लोन सोन यताउति गऱ्यो भने जाने हो भनेपछि ब्याङ्कमा कम हुन्छ भिडभाड हैन। जस्तै हाम्रो बुटोल जस्तो क्षेत्रमा चाहिँ ब्याङ्क अलिक कम हुन्छ कोरियामा, यहाँ अलिक धेरै शाखाहरू छ, एउटै ब्याङ्कको कतिवटा शाखा छ हाम्रो बुटोलमा। हो यस्तै गरी ब्याङ्क चाहिँ के छ त कोरियामा मान्छेको छ। अब ब्याङ्क जान मान्छे व्यस्त छ क्या, कहाँ 9 बजीदेखि 4 बजीसम्म त उसले काम गर्नु परेन, एक मिनट फुर्सद हुँदैन उसँग ब्याङ्कमा जाने हैन। उसले त काम गर्छ, ऊ त हामीले कम्पनीमा काम गर्ने मान्छेले बिहानको 8 बजेदेखि 5 बजीसम्म त कामै गर्छ भनेपछि 4 बजे ब्याङ्क बन्द भन्दा 5 बजेपछि खुलेन ब्याङ्क भनेपछि ब्याङ्क जान एकदम मान्छेलाई कोरियामा सहज छ। अझै हामी विदेशी कामदारलाई चाहिँ ब्याङ्कमा जान धेरै गाह्रो छ कोरियामा। एकदम छुट्टी मिलाएर सुरुमा चोटिमा ब्याङ्क एकाउन्ट खोल्न चाहिँ कम्पनीले लग्छ र खासै समस्या हुँदैन, तर धेरै गाह्रो छ क्या। त्यही भएर कुनै कुनै ब्याङ्कले कस्तो गर्छ त भने शनिबार पनि खुल्छन् क्या कुनै कुनै ब्याङ्कहरू, महिनाको एक दिन शनिबार विदेशीहरूलाई केन्द्रित गरेर है। जस्तो विदेशीहरू धेरै बस्ने एरियातिर, जस्तो कोरियाको खजेदो भन्ने ठाउँ, ह्वासाङसी भन्ने ठाउँतिर लगायतका आन्सान भन्ने लगायतका ठाउँहरूमा विदेशी कामदार बढी भएको ठाउँमा के छ त एक दिन शनिबार पनि खुलाइदिन्छ क्या ब्याङ्क, महिनाको एक दिन। विदेशीहरूले त्यहाँ गएर सेवा लिनु भन्न त भ्याउँदै भ्याउन्न। ल हो, किन त भन्दाखेरि ब्याङ्क बिहान 9 देखि 4 बजीसम्म खुल्ने, सार्वजनिक बिदा दिनमा नखुल्ने, सप्ताहन्तमा नखोलेपछि त्यही भएर यी 바쁜 직장들은 व्यस्त भएका ब्याङ्कका कर्मचारीहरू चाहिँ 은행을 직접 방문하기보다 ब्याङ्कमा आफै जानुभन्दा, 방문하다 भनेको आफै जाने भिजिट गर्नुभन्दा 가까운 곳에 있는 नजिकै रहेको हो यी एटिएम을 현금인출기 भन्छ यसलाई, 현금인출기를 이용하거나 प्रयोग गर्ने अथवा इन्टरनेट तथा स्मार्टफोन을 이용하여 स्मार्टफोनको प्रयोग गरेर 은행 일을 보는 경우가 많습니다. ब्याङ्कको काम गर्ने अवस्था धेरै हुन्छ। मैले भनिसकेँ व्यस्त हुन्छ क्या कोरिया मान्छेहरू, कहाँ फुर्सद हुन्छ तिनीहरूसँग। अब गएर ब्याङ्कमा लाइन लाइन त फुर्सदै हुँदैन। हामी यहाँ चेकै अथवा साथमा गयो भने कतिचोटि लाइन बस्ने हो, एक घन्टामा पाला आउँछ आउँदैन थाहा हुँदैन। तर त्यो एक घन्टाको समयको महत्त्व छ क्या कोरियामा। त्यही भएर मान्छे के त व्यस्त भएको मान्छे चाहिँ त्यहाँ आफै जानुभन्दा नजिक रहेको एटिएम मेसिनमा गएर प्रयोग गर्ने, किन एटिएम मेसिनबाट पैसा राख्न मिल्छ, पैसा झिक्न मिल्छ। फेरि ख्याल गर्नु है, पैसा राख्न मिल्छ, झिक्न मिल्छ, रेमिटान्स गर्न मिल्छ, थोङजाङ छुन्नी पासबुक व्यवस्थापन गर्न मिल्छ। पासबुक व्यवस्थापन भनेको पासबुकमा डिटेल चढाउनु हो है, पासबुक व्यवस्थापन भनेको पासबुकमा हाम्रो स्टेटमेन्ट चढाउनु हो। त्यो थोङजाङ छुन्नी गर्न मिल्छ। धेरै कामहरू एटिएम मेसिनबाटै हुन्छ। त्यही भएर बिहान 9 बजीदेखि बेलुकाको 4 बजीसम्म खुल्ने ब्याङ्कमा जान मान्छे एकदमै गाह्रो हुन्छ। अर्को हेरौँ, 최근에는 आजभोलि, अब ब्याङ्कमा जान मान्छे अलिकति भ्याउँदैन कोरियामा। आजभोलि 영업점 없이 भनेको सञ्चालन गर्ने स्थान नभएर, सञ्चालन गर्ने स्थान नभएर इन्टरनेट तथा मोबाइल एपल 통해 मोबाइल एप मार्फत 은행 업무를 처리하는 ब्याङ्कको कामलाई व्यवस्थापन गर्ने, हेर्ने, इन्टरनेट 전문 은행도 इन्टरनेटबाट सञ्चालन हुने ब्याङ्क पनि 생겼습니다 भनेको नयाँ आएको छन्। फेरि ख्याल गर्नु है, आजभोलि के त भन्दा जस्तै हामीले ब्याङ्कहरू नेपाल ब्याङ्कहरूको कार्यालय हुन्छ नि नजिक नजिक, त्यस्तो नभएर अनलाइनबाटै सबै काम गर्न मिल्ने इन्टरनेट 전문 은행 पनि कोरियामा आएका छन्, 생겼습니다 उत्पन्न भएका छन्। 다양한 भनेको विभिन्न प्रकारका 금융 서비스를 वित्तीय सेवाहरूलाई 편리하게 सहज किसिमबाट 이용할 수 있어 प्रयोग गर्न सकिने भएकोले इन्टरनेट 전문 은행 इन्टरनेटबाट चल्ने ब्याङ्क चाहिँ 고객을 점차 늘고 있습니다. ग्राहकहरू चाहिँ झन् झन् 점차 भनेको झन् झन् 늘고 있습니다 बढ्दै गएका छन्, क्रमिक रूपमा बढ्दै गएका छन्। अब यो लाइनले के भन्नु लास्ट लाइनले भने कोरियामा किन भन्दाखेरि व्यस्त छन् त हामीले भनिभगी कोरियन मान्छेहरू, ए ब्याङ्कमा जाने हो। अहिले के भन्दा इन्टरनेटबाटै सबै खाता पनि खोल्ने, इन्टरनेटबाटै लोन अथवा अरू काम गर्ने, होइन, अब एटिएम अथवा इन्टरनेटबाट सब गर्न मिल्ने ब्याङ्कहरू उत्पन्न भए र त्यो इन्टरनेटबाट उत्पन्न हुने ब्याङ्कहरू उत्पन्न भएपछि विभिन्न प्रकारका वित्तीय सेवाहरूलाई के अरे सहज किसिमबाट प्रयोग गर्न सक्ने भएको हुँदा इन्टरनेट छम्मुन उन्नयन भनेको इन्टरनेटबाट सञ्चालन हुने ब्याङ्क चाहिँ खोगेकी ग्राहकहरू छम्छा भनेको क्रमिक रूपमा बिस्तारै बिस्तारै नुनिगो सुविधा बढ्दै गएका छन्। यसरी ब्याङ्कको बारेमा पढ्यौँ। सुरुको लाइनमा खाता खोल्नुपर्छ है, नत्र काम छैन कोरियामा पढ्यौँ। दोस्रो प्यासेजमा खाता खोल्दा यो चाहिन्छ आफूलाई पाइपर्ने ब्याङ्कमा खाता खोल्ने भन्यौँ, यो ब्याङ्कमा खाता खोल भनेनौँ। थर्डमा कोरियामा ब्याङ्कहरू यति वर्ष यति वर्ष खुल्छन्, व्यस्त मान्छेले एटिएमबाट पनि ब्याङ्कमा धेरै कारोबार गर्ने कामहरू एटिएमबाट पनि गर्न मिल्छ भन्यौँ। र लास्ट लाइनमा आजभोलि कोरियामा यो अनलाइनबाट सञ्चालन हुने ब्याङ्कहरू पनि छन्। यो यङ्गपचम छैन, यसको यङ्गपचम भनेको यहाँ ब्याङ्कको जस्तै होइन, यङ्गपचम छैन। यङ्गपचम भनेको खोल्ने स्थान छैन, तर यत्तिकै इन्टरनेटबाट पनि खाता साता खोल्न मिल्ने र ब्याङ्किङ कारोबार गर्ने खालको ब्याङ्कहरू छन् भनेर लास्ट लाइनमा खासै त्यति धेरै अप्ठ्यारो पनि छैन, त्यति धेरै गाह्रो पनि छैन, बिस्तारै पढ्ने, इक्जाममा आउनु पनि सक्छ। अलिकति कमजनालाई आउने सम्भावना भए पनि तपाईँलाई आयो भने त आइगयो नि। जस्तो मैले 60 जनामा कम्तीमा पनि यो 25-30 जना आउँछ भने त्यो 25-30 जनामा तपाईँ पढ्नु भने त आइहाल्यो नि ब्याङ्कबाट। त्यही भएर ब्याङ्कको इम्पोर्टेन्ट पनि छ। एकपल्ट पढौँ त, अब पालो तपाईँहरूको सर पढ्ने।